नमस्कार, आज भदौ 2082 शुक्रबार 6 गते आज दिनभरिको लागि ताजा समाचार लिएर आएको छु। आउनु सुरु गरौँ।
शीर्ष खेल समाचार अगस्त 30 सम्म। 1. Top end T20 series, नेपालले देखायो शानदार वापसी। नेपाली क्रिकेट टोलीले अस्ट्रेलियाको डार्विनमा भइरहेको टप इन्ड T20 series 2025मा लगातार दोस्रो जित हासिल गर्यो। सोमपाल कामीले शानदार 5 विकेट लिँदै मेलबर्न रेनेगेड्स एकाडेमीलाई 33 रनले पराजित गरियो। यो जितले नेपाललाई तालिकाको छैटौं स्थानमा पुर्याएको छ। कुल मिलाएर सिरिज 14 देखि 24 अगस्तसम्म चल्नेछ र नेपालले अन्य प्रतिद्वन्द्वीहरू जस्तै पाकिस्तानसँग पनि खेल्नेछ। 2. साफ U17 महिला च्याम्पियनसिप कठिन सुरुवात। नेपालले साफ U17 महिला च्याम्पियनसिप 2025 को उद्घाटन खेलमा भारतसँग 0-7 को हार बेहोर्नु पर्यो। भारतले पहिलो हाफमा 5 र दोस्रो हाफमा 2 गोल गर्दै स्पष्ट जित पार्यो। थिम्पूमा 20 देखि 31 अगस्तसम्म आयोजना हुँदैछ। व्यावसायिक तयारी। 3. 5 अभ्यास खेलहरूको घोषणा। क्रिकेट सङ्घ नेपालले अगस्त 26 देखि 30 को अवधिमा अस्ट्रेलियामा हुने 5 अभ्यास खेलहरू T20 र एक एक दिवसीय खेलसहित खेल्ने घोषणा गरेको छ, जुन मुख्य टुर्नामेन्टमा नेपालले अभ्यासका रूपमा खेल्ने योजनामा छ। 4. नेपाल विश्व एथलेटिक्स च्याम्पियन्समा सहभागिता। नेपालले जुलाई 11 अगस्त 3, 2025 सम्म सिङ्गापुरमा हुने आयोजना भएको विश्व एक्वाटिक्स च्याम्पियनसिपमा 4 सदस्यीय टोली 2 पुरुष 2 महिला पठाएको छ, तर उल्लेखनीय सफलता भने हात लागेन। सबै प्रतियोगी प्रारम्भिक चरणमै बाहिरिएका थिए। 5. नेपाल प्रिमियर लिग NPL 2025 को मिनी सिलेबजार। नेपाल प्रिमियर लिग NPL 2025 को मिनी अक्सनल काठमाडौँमा 8 अगस्टमा सम्पन्न भयो। 458 खेलाडीहरूबाट 150 छनौट भए र 37 खेलाडीहरू बेचिए, जसमा मोहम्मद आदिल आलम सबैभन्दा महँगो मूल्यमा खरिद भएका थिए। ताजा समाचार, ताजा बजार समाचार 20 अगस्त 2025 सम्म। नेप्से सूचक हल्का गिरावट। नेपाल स्टक एक्सचेन्ज नेप्से सूचकले हालसम्म 2767.20 अङ्कमा कामना गरेको छ, जुन अघिल्लो दिनको तुलनामा 9.70 अङ्कले घटेको छ। यससँगै सेन्सिटिभ फ्लोट र सेन्सिटिभ फ्लोट उपसूचकहरू समेत घटेको देखिन्छ, जसले बजारमा सामान्य तनाव र बिक्रीको सङ्केत देखिन्छ। बजारमा कारोबार रकम केही घटेर 5 अर्ब रुपैयाँ ओगटेको छ, जुन अघिल्लो कारोबार दिनको रकम 5.63 अर्ब रुपैयाँभन्दा कम हो। अनुहारबाट उकासो र गिरावट दर्शाउने स्टकहरू। डेभलपमेन्ट हाइड्रोपावरको सेयरमा सकारात्मक वृद्धि देखियो। लगभग NPR 29.20 ले मूल्य बढेर NPR 321.30 मा पुग्यो। चन्द्रागिरी हिल्सका सेयरहरूमा करिब 7.5% को वृद्धिलाई अनुभव गरियो भने केबिएल डिबेन्चर 2086 मा पनि 7% भन्दा बढी वृद्धि हुर्यो। विपरीत पञ्चकन्या माई हाइड्रोपावरको सेयर लगभग 9.03% ले घट्यो, जुन सबैभन्दा ठूलो गिरावटमध्ये एक हो। कम्पनी सूचना र घोषणा। सानिमा ग्रोथ फन्डले 15.79% कैस लाभांश घोषणा गरेपछि यसको सेयर मूल्य रु 9 रुपैयाँ 26 पैसा समायोजित भएको छ। सानिमा लार्ज क्याप फन्डमा 21.05 ले लाभांश दिएको खबरलाई यसको मूल्य 9.59 मा समायोजन गरिएको छ।
सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ स्किम 2 मा 20% कैस लाभांश घोषणा हुँदा यसको मूल्य रु 9 रुपैयाँ 53 पैसामा समायोजित गरिएको छ। तरकारी सम्बन्धी बजार समाचार। प्रमुख समाचार भदौ 7 गतेसम्मको अवस्था। दैनिक कालीमाटी शुद्ध बजार दर अवधि भदौ 5 देखि 7 गतेसम्म। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले सार्वजनिक गरेको भदौ 5, 2082 को थोक मूल्य अनुसार गोलभेडा ठुलो नेपाली रु 80देखि 90 रुपैयाँ औसत 85, आलु रातो 49देखि 52 औसत मूल्य 50.5 भारतीय रु 28देखि 31 औसत रु 29.5, सेतो आलु रु 37देखि 39 रुपियाँ औसत रु 38, प्याज सुकेको भारतीय रु 42देखि 44 औसत रु 42.8, गाजर स्थानीय रु 120देखि 130 औसत 125, तराई 100देखि 200 100देखि 120 औसत रु 108, काउली स्थानीय रु 110देखि 130 औसत 120, तराई 90देखि 100 औसत 96, भन्टा एभरग्ली लामो रु 45देखि 55 औसत रु 50, डल्लो रु 55देखि 65 औसत रु 61, भिन्डी 70देखि 85 औसत रु 80, अर्काका मुला रातो रु 45देखि 55, सेतो हाइब्रिड रु 42देखि 50, टोकी सलगम रु 100देखि 110 औसत रु 103.75 पैसा, परवल, लौका, करेला, गट्ठा आदि तरकारीको पनि औसत मूल्य सार्वजनिक गरिएको छ। नेपाल पात्रोका अनुसार अद्यावधिक बजार दर अगस्त 21, 2025। कालीमाटी बजारमा प्राप्त दैनिक मूल्य विवरण एभरेज मूल्यहरू। टमाटर नेपाली ठुलो रु 85, मिनिमम 80देखि म्याक्सिमम 90, आलु रातो रु 50.5, मिनिमम 49 म्याक्सिमम 52, प्याज भारतीय सुकेको रु 42.8, गाजर स्थानीय रु 125, तराई गाजर रु 108, काउली स्थानीय रु 120, तराई रु 96, भिन्डी रु 86, गोलभेडा टमाटर स्थानीय सानो रु 28.20, टनेल रु 38.60, फ्रेन्च बिन स्थानीय रु 115, हाइब्रिड रु 102, सर्पलौका रु 49, स्मुथ लौका रु 62, स्पन्ज लौका रु 71.40, भटमास कोसा रु 116.25। मूल्य गिरावट वा बढाइका प्रमुख 3मा मूल्य गिरावट वा बढाइका प्रमुख रुझान मे 2025 हेर्ने क्रमसँग तुलना। वर्षा र धान रोपाई कार्यालय आपूर्ति घट्दा कुछ तरकारीहरूको मूल्य 2 साताभित्रै दुगुना बढेका थिए, जस्तै टमाटर, आलु, प्याज, गाजर, काउली, भिन्डी, मसरुम, आलुकाजी लगायत। अन्य पक्षमा सर्पलौका, स्मुथ लौका, स्पन्ज लौका, फ्रेन्च बिन, गोया आदि तरकारीको थोक मूल्यमा विशेष गिरावट देखिएको छ, 40देखि 60%ले झरेको। तर खुद्रा दर अझै उच्च रहँदै आएको थियो। शिक्षा सम्बन्धी समाचारहरू। 1. मेडिकल शिक्षा र विश्वविद्यालयहरू। दुईवटा नयाँ मेडिकल कलेजहरूलाई एमबिबिएसको सिट उपलब्ध गराइयो। नेपालको मेडिकल एजुकेसन कमिसनले दुई नयाँ मेडिकल कलेजलाई एमबिबिएस कार्यक्रमका लागि सिट उपलब्ध गराएको छ। नेसनल शिक्षा परिषद सिटिभिटीले नयाँ पाठ्यक्रम लागू गरिरहेको छ। यस अकादमिक वर्षदेखि Council for Technical Education and Vocational ट्रेनिङले विभिन्न डिप्लोमा कार्यक्रमहरूका लागि संशोधित पाठ्यक्रम लागू गर्न थालेको छ। आइओई त्रिभुवन विश्वविद्यालयको इन्जिनियरिङ संकायमा आवेदन बढ्यो। ग्रेजुएट बीई कार्यक्रमहरूका लागि आवेदन 11%ले वृद्धि भएको छ। नयाँ उपकुलपतिको शपथ। चार स्वास्थ्य विज्ञान एकाडेमीहरूका नयाँ उपकुलपतिहरूले आज अगस्त 24 प्रधानमन्त्रीबाट शपथ लिए। यसमा कर्णाली एकाडेमी अफ हेल्थ साइन्सका डाक्टर पुजन केआर डट रोकाया र BP Koirala Institute of Health साइन्सका प्रोफेसर डाक्टर विक्रम प्रसाद श्रेष्ठ प्रमुख छन्। मध्यपश्चिम विश्वविद्यालयले 7 नयाँ शैक्षिक कार्यक्रमहरू स्वीकृत गर्यो। विश्वविद्यालयको एकाडेमिक काउन्सिलले अगस्त 13 मा 7 नयाँ कार्यक्रमहरूको स्वीकृति प्रदान गरेको छ। प्याब्सन, प्राइभेट र बोर्डिङ स्कुल सङ्घ, यसले हाल प्रस्तावित स्कुल शिक्षा विधेयकमा नन प्रफिट र फुल स्कलरसिप सम्बन्धी व्यवस्था हटाउन व्यापक आन्दोलन गर्ने घोषणा गरेको छ। काठमाडौँ महानगरपालिकाद्वारा निष्क्रिय विद्यालयहरूको मनोनयन रद्द गर्ने प्रक्रिया अघि। काठमाडौँ महानगरले हाल सञ्चालनमा नरहेका विद्यालयहरूको नाम दर्ता गर्ने प्रक्रिया सुरु गरेको छ। शिक्षक आन्दोलन र विधेयक विवाद। विद्यालय शिक्षा विधेयकको टुङ्गो अझै आउन बाक्लो। शिक्षा, स्वास्थ्य र सूचना प्रविधि समितिले विधेयक पारित गर्न बैठक जारी गरिरहेको छ। हालसम्म धेरै पटक स्थगन गरिएको छ। शिक्षक महासङ्घले नयाँ आन्दोलनको चेतावनी। शिक्षक माझमा माग पूरा नभए आन्दोलन गर्ने चेतावनी दिइएको छ। स्थायी नियुक्ति, पदोन्नति, सङ्घीय व्यवस्थाको भूमिका लगायतका विषयमा विवाद जारी छ। विद्यार्थी छात्र सङ्गठनको बीच त्रिभुवन विश्वविद्यालय स्वतन्त्र छात्र सङ्घ फ्री स्टुडेन्ट युनियन निर्वाचन सम्पन्न। विभिन्न क्याम्पसहरूमा इन्डिपेन्डेन्ट, एनएसयु, एएनएन, एफएसयु लगायतका सङ्गठनहरूको अध्यक्ष पद जितेका छन्। अन्तर्राष्ट्रिय 3 अन्तर्राष्ट्रिय सम्बन्ध र विद्यार्थी अधिकार। जेएनयुमा नेपाली विद्यार्थीहरूका लागि FRRO foreigner regional registration office दर्ता अनिवार्य। 2025-26 शैक्षिक वर्षदेखि जेएनयुमा अध्ययन गर्न आउने नेपाली विद्यार्थीहरूले FRRO दर्ता गर्न आवश्यक भएको छ, जो पहिला ट्रिटी अन्तर्गत एक्जिम्प्ट थिए। केआईआईटीमा नेपाली विद्यार्थी आत्महत्यापछि युजीसी लिकारिक कारण सोध्ने नोटिस जारी। भुवनेश्वरस्थित Kalinga Institute of Industrial Technology KIIT Nepali विद्यार्थीको आत्महत्या भएको घटनापछि भारतीय युजीसीले विश्वविद्यालयलाई सो कज नोटिस जारी गरेको छ। गरिब दलित महिला साक्षरता केन्द्र, उज्यालो कम्युनिटी लर्निङ सेन्टर, काठमाडौँमा स्थापित यस केन्द्रमार्फत वृद्ध महिलाले साक्षरता हासिल गरिरहेका छन्। 77 वर्षीया सुशीला गौतमदेखि 88 वर्षीया थुली थापा मगरले लेख्न पढ्न सिकेका छन्। यसले परिवार र समुदायलाई सकारात्मक प्रभाव पारेको छ। अब स्वास्थ्य सम्बन्धी हालैका ताजा र महत्त्वपूर्ण समाचारहरू। नेपाल भारत चिकित्सा सहयोगमा नयाँ पहल। नेपालको दूतावासको एक उच्चस्तरीय प्रतिनिधिमण्डलले एलएलएमएस भोपाल भ्रमण गरी चिकित्सा शिक्षा र अनुसन्धानमा सहकार्य सुदृढ पार्ने उद्देश्यले वार्ता गरेको छ। यसमा नेपालका कन्सलरहरूको समावेशी टोलीले विद्यालय विद्यार्थीहरूका लागि सहयोग र चिकित्सकीय आदानप्रदान र दीर्घकालीन साझेदारीमा छलफल गरे। यो पहलले चिकित्सा क्षेत्रमा द्विपक्षीय सहयोग र नेपाली विद्यार्थी र अनुसन्धानकर्ताहरूको अवसर विस्तारमा महत्त्वपूर्ण मार्ग प्रशस्त गर्ने सम्भावना छ। अन्य ट्रेन्ड र वैज्ञानिक उपलब्धिहरू। रुबेला मृत्युदर हटाइएको घोषणा। WHOका अनुसार नेपालले अब रुबेलालाई सार्वजनिक स्वास्थ्य समस्याका रूपमा समाप्त गरेको घोषणा गरिसक्यो। यो दक्षिण पूर्व एसिया क्षेत्रको रुबेला इलिमिनेसनको पहल अन्तर्गत महत्त्वपूर्ण सफलता हो। डेङ्गु आसपासका पहाडी जिल्लामा फैलँदै बैतडी जिल्लामा मलेरिया प्रतिकारी अभियान सर्च एन्ड डिस्ट्रोय लार्भा सुरु गरिएको छ, जहाँ हालसम्म 11 जनामा डेङ्गु आक्रमण पुष्टि भएको छ। औषधिको गुणस्तर सम्बन्धी अध्ययन। काठमाडौँ र सप्तरी जिल्लाबाट सङ्कलित औषधि नमुनाहरूको परीक्षणलाई लगभग 10% नमुना सब स्ट्यान्डर्ड वा प्रोबाब्ली सब स्ट्यान्डर्ड रहेको पाइएको छ। कृत्रिम बुद्धिमत्ता AI को सावधानीपूर्वक प्रयोगका लागि रूपरेखा निर्माण, कम स्रोत तथा देशहरूका लागि जिम्मेवार AI फ्रेमवर्कमा नेपाल र घानाका केस अध्ययन मार्फत स्वास्थ्य क्षेत्रमा नैतिक, गोप्यता र विश्वासयुक्त प्रविधि विकासलाई प्रोत्साहन विकास गरिएको छ। स्वास्थ्य सेवा फोहोर व्यवस्थापनमा डिप लर्निङ प्रयोग। नेपालको जनस्वास्थ्य फोहोर वर्गीकरणमा YOLO V5S-S ले 95% भन्दा बढी सटिकता प्रदर्शन गरेको छ। यो सरकारी स्वीकृतिसँग बिन दिशानिर्देशसँग मेल खान्छ। आज भदौ ६ गतेको दिन स्वास्थ्यमा ध्यान, शिक्षा र सचेतनामा जोड, सहकार्य र एकता, वातावरण संरक्षण र आत्मनिर्भर स्वतन्त्र अर्थतन्त्र भन्ने 5 उद्देश्य लिन सके त्यो व्यक्तिगत र राष्ट्रिय दुवै स्तरमा उपयोगी हुनेछ भन्दै आजको यस समाचारलाई टुङ्ग्याउँछु। हस्। र अन्तमा यस्तै समाचार पाइरहनको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला, फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाउनुहोला, फलो गर्नुहोला, टिकटकमा फलो गर्नुहोला, टेलिग्राममा जोइन हुनुहोला। केही कमेन्ट छ भने प्लिज लेख्नुहोला भन्दै आजलाई बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।